हरि ओम। आज हामी त्यस परम तत्त्वको बारेमा चर्चा गर्न बसेका छौँ जसलाई जान्ने इच्छा हरेक मानिसको मनको कुनै कुनामा लुकेको हुन्छ। त्यो तत्त्व हो ब्रह्म। आखिर यो ब्रह्म के हो? हामी को हौँ? यो संसार कसले बनायो? यिनै प्रश्नहरूको उत्तर खोज्ने महान ग्रन्थ हो ब्रह्मसूत्र। आउनुहोस् यसको पहिलो अध्यायको पहिलो पादमा डुबुल्की मारौँ। ब्रह्मसूत्रको पहिलो सूत्रले भन्छ, अथातो ब्रह्म जिज्ञासा, अर्थात् अब ब्रह्मलाई जान्ने इच्छा गरौँ। सोच्नुहोस् त, तपाईँ एउटा सुन्दर चित्रकला देख्नुहुन्छ, तपाईँको मनमा के आउँछ? वाह, कति सुन्दर चित्र, यो कसले बनायो होला, होइन त? तपाईँले त्यो चित्रकारलाई जान्ने इच्छा हुन्छ। त्यसैगरी जब हामी यो अद्भुत संसार देख्छौँ, यी अग्ला हिमाल, यी विशाल समुद्र, आकाशमा चम्किने तारा, हाम्रो आफ्नै शरीरको जटिल बनावट, तब हाम्रो मनमा पनि प्रश्न उठ्न स्वाभाविक हो, यो सबै कसले बनायो? यसको पछाडि को छ? हो, त्यही महान चित्रकार, त्यही परम स्रष्टालाई जान्ने इच्छा नै ब्रह्म जिज्ञासा हो। यो ग्रन्थ त्यही यात्राको सुरुवात हो। अब प्रश्न उठ्छ, त्यो ब्रह्म को हो? सूत्रले भन्छ, जन्माद्यस्य यतः, अर्थात् यो जगतको जन्म, स्थिति अथवा पालन र लय अथवा विनाश जसबाट हुन्छ उही ब्रह्म हो। एउटा उदाहरण लिउँ माकुराको। माकुराले आफ्नो जालो कसरी बनाउँछ? के उसले बाहिरबाट धागो लिएर आउँछ? ल्याउँदैन। उसले आफ्नै शरीरभित्रबाट धागो निकालेर जालो बनाउँछ। त्यही जालोमा बस्छ, खेल्छ र अन्त्यमा आफैभित्र त्यसलाई निल्छ पनि। ठिक त्यसै गरी ती परब्रह्म परमात्माले यो संसार बनाउन बाहिरबाट माटो ढुङ्गा खोज्न जानु परेन। उहाँले आफैबाट यो संसार प्रकट गर्नुभयो। उहाँ नै यो संसारको उपादान अथवा जसबाट वस्तु बन्छ, जस्तै सुनबाट गहना बने जसरी उहाँ त्यही हुनुहुन्छ। त्यस्तै गरी उहाँ नै निमित्त कारण हुनुहुन्छ, वा जसले वस्तु बनाउँछ जस्तै सुनार, त्यही हो निमित्त कारण भनेको। उहाँ त्यही हुनुहुन्छ। उहाँले संसार बनाउनु भयो, उहाँ नै यसलाई चलाइरहनु भएको छ। जस्तै सूर्यलाई प्रकाश दिन लगाउनु, हावालाई बहन लगाउनु र अन्त्यमा सबै कुरा उहाँमै गएर विलीन हुन्छ। गीतामा भगवानले भन्नुभए जस्तै यो सम्पूर्ण जगत मबाट व्याप्त छ, यहाँको कण कणमा उहाँ नै हुनुहुन्छ। केही मानिसहरू भन्छन् यो संसार त कुनै चेतन शक्तिले होइन, प्रकृति अथवा जड पदार्थ आफै मिलेर बनेको हो। अब आफै सोच्नुहोस् त, एउटा थुप्रो इँटा, सिमेन्ट, बालुवा आफै मिलेर सुन्दर घर बन्न सक्छ? सक्दैन नि। त्यसको लागि एकजना चेतनशील इन्जिनियर अथवा मिस्त्री चाहिन्छ, जसले सोध्छ, सङ्कल्प गर्छ र योजना बनाउँछ। उपनिषदहरूले पनि यही भन्छन्, सृष्टि हुनुभन्दा पहिले त्यो परब्रह्मले इच्छन गर्नुभयो, अर्थात् सङ्कल्प गर्नुभयो, म एक छु, अब धेरै बनौँ। यो सोच्ने, सङ्कल्प गर्ने काम जड प्रकृतिले गर्न सक्दैन, यो त चेतनको गुण हो। त्यसैले यो संसारको कारण जड प्रकृति हुनै सक्दैन, ती चेतन स्वरूप सर्वज्ञ परमेश्वर नै हुनुहुन्छ। ल, हामीले यो त थाहा पायौँ कि ब्रह्म नै संसारको कारण हो, तर उहाँको स्वभाव कस्तो छ? सूत्रले भन्छ उहाँ आनन्दमय हुनुहुन्छ। यहाँ आनन्दमयको अर्थ आनन्दले बनेको होइन, आनन्दले भरिपूर्ण हो। जस्तै हामी कसैलाई दयामय भन्छौँ भने उसको अर्थ दयाले बनेको होइन, दयाले भरिएको भन्ने हुन्छ। त्यसै गरी ब्रह्म आनन्दको सागर हो, आनन्दको खानी हो। हामी संसारमा जुन सुख खोज्छौँ, मिठो खाँदा, राम्रो लाउँदा, त्यो त एक थोपा जस्तो हो। त्यो थोपा पनि त्यही आनन्दको सागरबाट आएको हो। उपनिषद भन्छ त्यही रस अथवा आनन्दलाई पाएर जीवात्मा आनन्दित हुन्छ। जसरी चिनीको थुप्रोबाट एक कण चिनी खाँदा पनि गुलियो हुन्छ, त्यसरी नै त्यो आनन्दको सागर परमात्माको एक कण अनुभव गर्दा पनि हामीलाई अपार शान्ति मिल्छ। र जब जीवले उहाँलाई पूर्ण रूपमा जान्दछ तब ऊ आफै आनन्द स्वरूप बन्छ र मोक्ष प्राप्त गर्छ। शास्त्रहरूमा कहिले उहाँलाई सूर्यमा चम्किने ज्योति भनिएको छ, कहिले सबैलाई समेट्ने आकाश भनिएको छ, कहिले सबैलाई जीवन दिने प्राण भनिएको छ। यसबाट अल्मलिनु हुँदैन। उदाहरणका लागि पानीलाई हामी जल, पानी, वाटर, नीर कति नामले बोलाउँछौँ, तर वस्तु एउटै हो, पानी। त्यसै गरी ती परब्रह्म एउटै हुनुहुन्छ, तर ऋषिमुनिहरूले उहाँको विशालतालाई बुझाउन विभिन्न नाम र प्रतीकहरूको प्रयोग गर्नुभएको छ। आकाश जस्तै उहाँ सर्वव्यापी हुनुहुन्छ, प्राण जस्तै उहाँ जीवनको आधार हुनुहुन्छ र ज्योतिष जस्तै उहाँ ज्ञानको प्रकाश हुनुहुन्छ। यी सबै नामले एउटै परम तत्त्वलाई इङ्गित गर्दछन्।
एउटा कथामा देवराज इन्द्रले भन्नुभयो, म नै प्राण हुँ, मेरो उपासना गर। यसबाट कोही झुक्किन सक्छन् कि सायद इन्द्र वा हाम्रो शरीरको प्राण नै सबैभन्दा ठुलो तत्त्व हो कि, तर होइन। यहाँको रहस्य गहिरो छ। जब कुनै व्यक्तिले ब्रह्मलाई पूर्ण रूपमा जान्दछ, ऊ ब्रह्मसँग एक हुन्छ। त्यसबेला उसको मभाव मेटिन्छ। वामदेव ऋषिले ब्रह्मलाई जानेपछि भन्नुभयो, म नै मनु भए, म नै सूर्य भए। यो उहाँको अहङ्कार बोलेको होइन, यो उहाँको ब्रह्मसँगको एकता बोलेको हो। त्यसैगरी इन्द्रले पनि ब्रह्मभावमा स्थित भएर भन्नुभएको हो, यो शरीरलाई चलाउने जुन मुख्य प्राण शक्ति छ त्यसको पनि स्रोत म अर्थात् परब्रह्म हुँ। त्यसैले यहाँ प्राण शब्दले कुनै देवता वा शरीरको वायुलाई होइन, सम्पूर्ण ब्रह्माण्डको परम जीवन शक्ति परब्रह्मलाई नै जनाउँछ। त्यसैले मेरा प्यारा श्रोतागणहरू, यी सूत्रहरूले हामीलाई एउटै कुरामा डोहोऱ्याउँछन्। यो सम्पूर्ण सृष्टि, यसको सञ्चालन र यसको अन्त्य सबैको पछाडि एउटै चेतन, सर्वशक्तिमान, सर्वव्यापी र आनन्द स्वरूप परम तत्त्व छ, जसले शास्त्रले ब्रह्म भनेको हो। उहाँ कुनै जड प्रकृति, कुनै देवता वा कुनै जीवात्मा होइन, तर यी सबैको परम आधार हुनुहुन्छ। हाम्रो जीवनको उद्देश्य त्यही आनन्दको सागरलाई चिन्नु हो, आफूलाई चिन्नु हो र त्यस परम सत्यमा स्थित भएर सदाको लागि अभय र आनन्दित हुनु हो। ओम तत्सत।